सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक निबन्ध सङ्ग्रह अन्तर्गतको आदि पर्वबाट ससर्त विवाहको दुःखान्तता निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विवाह गर्नुभन्दा अगाडि राखिने शर्तहरू निश्चय नै दुःखान्तमा परिणत हुन सक्छन् भन्ने यो महाभारतको सन्दर्भलाई यो निबन्धले प्रस्तुत गर्न खोजेको छ। ससर्त विवाहको दुःखान्तता। विवाह नर र नारीका बीचमा हुने एउटा सम्झौता हो। जुम्ल्या सन्तानका बीचमा त अनेकौं मतभेदहरू रहन्छन् भने वंश र गोत्र नै फरक भएका दुई नर र नारीका बीचमा धेरै किसिमका मतभेदहरू देखिनु अस्वाभाविक हुँदै होइन। एक आपसमा रहेका मतभिन्नतालाई सम्झौताकै माध्यमबाट न्यून गर्दै जान सकेका खण्डमा मात्र प्रत्येक व्यक्तिको गृहस्थ जीवन सुखमय बन्न सक्छ। अन्यथा आफ्ना शर्त र घमण्ड तेर्स्याएर गरिएको वैवाहिक सम्बन्ध संयोगान्त नभई दुखान्तमा परिणत हुने कुरा सुनिश्चित छ। महाभारतको आदिपर्व अन्तर्गतको आस्तिक उपपर्वमा सशर्त विवाहले गर्दा वैवाहिक जीवन दुखान्तमा परिणत हुनु परेको दृष्टान्त उल्लेख छ। जनमेजयले आयोजना गर्ने सर्पयज्ञमा सबै दुष्ट सर्पहरूको नाश हुँदा धर्मात्मा सर्पहरूको नाश नहोस् भन्नका लागि माता कद्रुले आफ्ना सबै छोराहरूलाई श्राप दिएकी थिइन्। आमाको श्रापबाट मुक्त हुनका लागि शेषनागले कठोर तपस्या गरी ब्रह्माजीबाट वरदान प्राप्त गरेपछि उनले पृथ्वीलाई शिरमा धारण गर्ने जिम्मेवारी पाए। त्यसपछि शेषनागको राज्य अधिकार भाइ वासुकीले सम्हाल्न थाले, उनको उत्तराधिकारीको रूपमा। दुष्कर्मबाट निवृत्त भई सत्कर्ममा प्रवृत्त हुन सकुन् भन्ने उद्देश्यले माता कद्रुले आफूहरूलाई दिएको श्रापबाट मुक्त हुनका लागि वासुकीले नागहरूसँग गम्भीर परामर्श गरे, सल्लाह गरे। त्यसै सिलसिलामा वासुकीले आफ्नी बहिनी जरत्कारुको विवाह जरत्कारु मुनिसँग गर्ने निश्चय गरेका हुन्। दुवैको नाम एउटै छ, जरत्कारु जरत्कारु। ब्रह्माजीको आज्ञा अनुसार यिनबाट उत्पन्न हुने पुत्रले सर्पयज्ञमा धर्मात्मा सर्पहरूको विनाश हुनबाट बचाउनेछ भन्ने यस विवाहको मुख्य उद्देश्य रहेको थियो। वैवाहिक सम्बन्ध गाँसिन लागेका दुवै जरत्कारु पहिला निकै हट्टाकट्टा थिए, तर तपस्याद्वारा आफ्नै शरीरलाई क्रमशः क्षीण दुब्लो बनाउँदै गएका कारण दुवैको नाम चाहिँ जरत्कारु रहन गएको। जरत्कारु मुनि आबाल ब्रह्मचारी थिए। उनी विशेषतः तपस्यामा तल्लीन रहन्थे। उनलाई कहीँ र कसैबाट पनि डर थिएन। आफ्नो वंशमा उनी मात्र जीवित थिए। वंशको लोप हुन लाग्दा पनि विवाह गरेर वंश धान्ने चिन्ता उनलाई कहिल्यै पनि पलाएको थिएन। सम्पूर्ण पृथ्वीको भ्रमण गर्दै जाँदा उनले एक दिन आफ्ना पितृहरूलाई देखे। उनका पितृहरू अत्यन्त दुखी थिए, किनकि उनीहरूलाई आफ्नो वंशको लोप हुन्छ कि भन्ने चिन्ता थपिँदै थियो। त्यही चिन्तामा उनीहरू डुबिरहेका थिए। आफ्ना पितृहरूको आर्तनाद सुनेर उनी अत्यन्त दुखी भए। आजीवन ब्रह्मचारी रहने आफ्नो सङ्कल्पका कारण आफूले आजसम्म विवाह नगरिकन बसेको भए पनि अब भने तपाईँहरूको आज्ञाले विवाह गर्न मन्जुर छु भन्ने कुरा पनि उनले आफ्ना पितृहरू समक्ष बिन्ती गरे। आफ्नो विवाहका लागि उनले मुख्यतः तीनवटा शर्तहरू राखे जरत्कारुले। एक नम्बरको शर्त थियो, आफ्नो नाम जस्तै नाम भएकी कन्यासँग मेरो विवाह हुनुपर्छ। जरत्कारुको अर्को दोस्रो नम्बरको शर्त थियो, मागेर होइन भिक्षावत भिक्षा माग्दा भिक्षा मागे जस्तै तरिकाले कन्या प्राप्त भए मात्रै मैले विवाह गर्छु भन्ने दोस्रो शर्त उनले राखेका थिए। भने तेस्रो शर्त जरत्कारुको यस्तो थियो, पत्नीको पालन पोषण भार आफूले वहन गर्न नपरेका खण्डमा मात्र म विवाह गर्छु, पत्नीलाई मैले पाल्न नपरोस्, भन्ने जुन तेस्रो उनको शर्त थियो, त्यस्तो विवाहद्वारा जस्ती पत्नी प्राप्त हुनेछन् तिनका गर्भबाट पितृहरूलाई तार्नका लागि कुनै पुत्र उत्पन्न हुनेछ भन्ने कुराले पनि जरत्कारुले आफ्ना पितृहरूलाई आश्वस्त तुल्याएका थिए, आश्वासन दिएका थिए। विवाह गर्ने प्रतिज्ञा गरेर जरत्कारु पूर्ववत रूपमा पृथ्वीमा भ्रमण गर्न निस्किए पनि, म विवाह गर्छु भनेर उनी निस्किए, तैपनि यो बुढो छ भनेर कसैले पनि उनलाई कन्या दिन चाहिँ चाहेनन्। कन्या प्राप्त नभएपछि उनी वनमा गएर विवाहका लागि जोड जोडले चिच्याउन थाले। मेरो विवाह हुनु पर्यो भन्ने खालको आशयले उनी चिच्याएको चिच्याइ गर्न थाले वनमा, अरण्य रोदन। यद्यपि आफू दरिद्र छु र सुविधाविहीन छु, मसँग केही पनि धन सम्पत्ति छैन, मसँग केही सुख सुविधाहरू पनि छैन, तथापि पितृहरूको आज्ञाले विवाह गर्न तयार छु भनेर उनले आफ्नो मनसाय पनि प्रकट नगरेका होइनन्। उता नागहरूले यस्तो सूचना पाएर नागराज वासुकीलाई खबर गरे। जरत्कारु मुनिका समीपमा पुगेर वासुकीले आफ्नी बहिनी जरत्कारुलाई समर्पण गरे, तर जरत्कारु मुनिले कन्यालाई सहर्ष स्वीकार गर्न चाहिँ चाहेनन्। त्यो सहर्ष स्वीकार नगर्नुको पछाडि उनका तीनवटा शर्त थिए। भिक्षाबाट प्राप्त भएकाले आफ्नो एउटा शर्त पुरा भए पनि अन्य दुई शर्त पुरा नभएको ठानेर उनले वासुकीसँग कन्याको नाम सोध्नका साथै आफूले कन्याको भरण पोषण गर्दैन भन्ने पनि उद्घोष गरे। त्यसपछि वासुकीले जरत्कारु मुनिको आशय अनुरूप कन्याको नाम पनि जरत्कारु नै रहेको र यिनको पालन पोषण आफैले गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गरे। वासुकीको कुरा सुनेपछि जरत्कारु मुनिले मलाई मन नपर्ने काम गरेका खण्डमा यसलाई त्याग गरिदिनेछु भन्ने पुनः अर्को चौथो शर्त पनि राखे। त्यो शर्त पनि वासुकीले स्वीकारेपछि दुवैको भव्यताका साथ विवाह सुसम्पन्न भयो। सुहागरातकै अवसरमा जरत्कारु मुनिले पत्नीका सामु तिमीले मलाई मन नपर्ने काम नगर्नु, अप्रिय वचन पनि नबोल्नु र अप्रिय कार्य गरेमा तिमीलाई छाड्नेछु भन्ने शर्त राखे। सुहागरातकै दिन उनले आफ्ना पतिका सबै शर्तहरू शिरोधार्य गरी श्वेत काकी अर्थात् कुकुर जस्तै सधैँ थोरै निदाएर, हडी जस्तै अत्यन्त भयभीत भएर अनि काग जस्तै अत्यन्त सावधान भएर पतिको सेवा शुश्रूषामा सदैव तत्पर रहिन्। उनी गर्भिणी भइन् र गर्भ पनि निरन्तर परिपुष्ट हुँदै हुँदै गयो। यसबीचमा एक दिन जरत्कारु अत्यन्त खिन्न भएर श्रीमतीका काखमा शिर राखी सुत्ता बित्तिकै घाम अस्ताउन थालेको थियो। उनले जगाउँदा पतिको कठोर स्वभावको प्रताडना पाइने हो कि र नजगाउँदा सायङ्कालीन धर्मकर्ममा बाधा उत्पन्न हुने ठानेर उनी जरत्कारु अत्यन्त धर्म सङ्कटमा परिन्। अन्तत उनले धर्मको लोप नहोस् बरु क्रोध सहनु पर्ला भनेर पतिलाई जगाइन्। जाग्दा बित्तिकै मुनिले आफूलाई अपमान गरेको हुँदा अब तेरा साथमा रहन्न र म जस्ता व्यक्तिका लागि अपमान सह्य छैन भनेर उनी त्यहाँबाट सदाका लागि घर छोडेर हिँडे। पत्नीले बारम्बार अनुनय विनय गरिन्, तैपनि उनी मानेनन्, फर्केनन्। आफूले कहिल्यै झुटो नबोलेको हुँदा आफ्नो यस निर्णयलाई पुनर्विचार गर्न नसक्ने दृढता जरत्कारुले व्यक्त गरे पत्नीसँग। साथै आफू हिँड्दा कुनै शोक नगरिकन बस्न र गर्भमा रहेको बालक अग्निको समान तेजस्वी, परम धर्मात्मी र वेद वेदाङ्गमा पारङ्गत विद्वान हुनेछ भनी पत्नीलाई जरत्कारुले आश्वस्त पारेर सधैँका लागि विदा भएर जरत्कारु पुनः कठोर तपस्या गर्न वन जङ्गलतिर गए। गर्भिणी अवस्थामा पतिले सदाका लागि छाडेर गएपछि जरत्कारु अत्यन्त दुखी भइन् र आफ्ना दाजु वासुकी समक्ष पुगेर उनले यो सारा वृत्तान्त बताइन्। बहिनीका मुखबाट सबै कुरा सुनेपछि गर्भिणी भएको र जन्मने बालक अत्यन्त प्रतिभासम्पन्न हुनेछ भन्ने मुनिको वचन सुनिसकेपछि वासुकी अत्यन्त प्रसन्न भएर बहिनीलाई सान्त्वना दिलाए। यथासमय उनले पुत्र जन्माइन्। अस्ति भनेर तपस्याका लागि पिताले छाडेर गएका कारण पुत्रको नाम आस्तिक राखियो। उनले च्यवन ऋषिबाट वेद वेदाङ्गको अध्ययन गरे र ब्रह्माजीले भविष्यवाणी गरे जस्तै आस्तिकले जनमेजयको सर्पयज्ञमा धर्मात्मा यज्ञ सर्पहरूको संरक्षण गर्ने कार्यमा महत्त्वपूर्ण योगदान दिए। वर्तमान समयमा सानै उमेरमा विवाह हुने जुन विवाह छ, त्यो प्रेम विवाह र अनमेल विवाहमा पनि जे जति शर्तहरू राखिएका हुन्छन् तिनले वैवाहिक जीवन सुखमय बनाउन नसकेका घटनाहरू हाम्रै समाजमा दिन प्रतिदिन घट्दै गएका देखिन्छन्। अभिभावकले दिने दबाव वा राख्ने शर्तका कारण पारिवारिक विघटनका समस्याहरू निम्तिने गरेका छन् हाम्रो समाजमा, परिवारहरूमा। पुरुषवादी हैकम होस् वा नारी अधिकारका नाममा नै किन नहोस्, सशर्त तेर्स्याइँदा, शर्तहरू तेर्स्याइँदा सम्बन्ध विच्छेदका घटनाहरू हाम्रो समाजमा बढ्दै गएका छन्। तिनलाई न्यूनीकरण गर्दै जाने सन्दर्भमा विवाहका बेलामा र विवाहपछि पनि पति पत्नी बीच अनावश्यक शर्तहरूको चाङ लगाउनु हुँदैन। जरत्कारुका पति पत्नी बीचको सशर्त विवाहको बन्धन यस लोकका लागि क्षणिक रूपमा दुःखदायी जस्तो देखिए पनि भविष्यका लागि र परलोकका निम्ति समेत सुखदायी र मोक्षदायी बन्न सकेको थियो। हाम्रा वैवाहिक बन्धनहरू पनि वर्तमानमा मात्र होइन, जरत्कारुका जस्तै दीर्घकालीन सुख र मोक्ष प्रदान गर्न सक्ने खालका हुनुपर्छ र पूर्णता नभए पनि अंशतः त्यसतर्फ उन्मुख गराउने खालका अनि क्षणिक नै सही सुखदायी बनाउने दिशातर्फ हाम्रो ध्यान आकृष्ट हुनु जरुरी छ। यो महाभारतको आदिपर्व अन्तर्गतको सशर्त विवाहको दुःखान्तता शीर्षकको यो निबन्ध यति नै रह्यो। यसबाट दर्शक तथा श्रोता महानुभावहरूमा जे जस्ता प्रतिक्रियाहरू मनमा उत्पन्न हुन्छन् तिनलाई जिज्ञासाको रूपमा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।